यो तस्बिरमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँगै देखिएका व्यक्ति हत्याका अभियुक्त देवेन्द्र यादव हुन्। उनीमाथि 2072 सालमा सशस्त्र प्रहरी सहायक निरीक्षक असै थमन विकको हत्या गरेको आरोप छ। तिनै यादवलाई नेपाली काङ्ग्रेसले धुमधामसँग पार्टीमा प्रवेश गराएको छ। पार्टी सभापति शेरबहादुर देउवाले कार्यक्रमका बीच उनलाई काङ्ग्रेसमा प्रवेश गराएका हुन्। यादवको पार्टी प्रवेश कार्यक्रममा काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा पनि देखिएका छन्। यस्तै सहमहामन्त्री महेन्द्र यादव, महोत्तरी 4बाट निर्वाचित सांसद महेन्द्र कुमार राय, काङ्ग्रेस मध्य प्रदेशका सभापति कृष्ण यादव र काङ्ग्रेस महोत्तरी सभापति नागेश्वर यादव पनि उक्त कार्यक्रममा सहभागी भएका छन्। काङ्ग्रेसमा प्रवेश गरेका यादव विगत लामो समयदेखि प्रहरीको फरार सूचीमा रहेका छन्। उनको मुद्दा भने महोत्तरी जिल्ला अदालतमा मुतलबीमा रहेको छ। प्रहरीले पक्राउ गरी अदालतमा पेश गरेपछि उनको मुद्दामा सुनवाई हुने जिल्ला अदालत महोत्तरीका रजिस्ट्रार नूतन झाले बताएका छन्। उनले भनेका छन्, उहाँ थमन विक हत्याको अभियुक्त हो। पक्राउ नपरेकाले फैसला हुन सकेको छैन। पक्राउ पुर्जी जारी भएको धेरै अगाडि हो। प्रहरीले पक्राउ गरी अदालतमा पेश गरेपछि उहाँको मुद्दामा सुनवाई हुन्छ। प्रहरीले पक्राउ गरी अदालतमा नबुझाएकाले मुद्दा मुतलबीमा राखिएको उनको भनाइरहेको छ। महोत्तरी काङ्ग्रेसका सभापति नागेश्वर यादवले भने देवेन्द्र यादव हत्या अभियुक्त भएको बारेमा आफूलाई जानकारी नभएको दावी गरेका छन्। उहाँ हाम्रो पार्टीमा प्रवेश गरेको कुरा साँचो हो। हत्या अभियोग लागेको बारेमा मलाई केही जानकारी छैन, उनले भनेका छन्। मधेस आन्दोलनका क्रममा 2072 साल भदौ 25 गते आन्दोलनकारीहरूले सशस्त्र प्रहरीका असै विकको हत्या गरेका थिए। हत्या भएको 3 वर्षपछि 2075 साउन 28 गते 28 जना विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता भएको थियो। विकको हत्यामा महोत्तरी जिल्ला अदालतले 2080 मङ्सिर 28 गते 7 जनालाई जन्मकैदको सजाय सुनाएको थियो।